Hello hello hello, finally MBS second सेमेस्टरको exam form खुलिसकेको छ। आज नै इक्जाम फर्म खुल्यो। अब इक्जाम फर्म त खुल्यो, मेन काम भनेको हामीले गर्नुपर्ने काम बाँकी रह्यो, अध्ययन गर्नुपर्ने काम। र इक्जाम कहिले आउँछ कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्दै गर्दा, परीक्षा फर्म कहिले खुल्छ कहिले खुल्छ भन्दै गर्दा फ्याट्ट परीक्षा फर्म त खुल्यो। अब तयारी गरेर मैले लेख्न चाहिँ सक्छु है, 1 घन्टा के अरे 100 मार्क्स 4 घन्टामा मैले चाहिँ मजाले सक्छु, आफ्नो कन्टेक्स्टबाट आफ्नो सिलेबसबाट जुनसुकै क्वेसन आए पनि म गर्न सक्छु भन्ने आफूमा ढुक्क हुन चाहिँ बाँकी रह्यो, होइन? अब नआत्तिने, आत्तिएर त हुँदै केही पनि छैन। अब के गर्नु पर्यो भने अबको तपाईँको एप्रोक्स 1 महिना जतिमा तपाईँको के हुन्छ त फाइनल इक्जाम हुने गरी आउँछ, यो फाइनल इक्जाम हुन सक्छ। जस्तो यहाँनिर डेट जुन निर्धारण गरेको छ नि, यो निर्धारण गरेको डेटमा अझै अलिकति अगाडि पछाडि भइहाल्छ, जस्तो ठ्याक्कै त्यही मितिमै नहोला। अब जे होस् 1-1.5 महिनाको अवधि चाहिँ बाँकी छ। यो 1-1.5 महिनाको अवधि बाँकी हुँदै गर्दा तपाईँले मजाले यो टाइमलाई युटिलाइज गरेर अध्ययन गरेर इफेक्टिभ रिजल्ट ल्याउन चाहिँ सक्नुहुन्छ। अब यसको लागि मेन कसले गर्नु पर्यो? तपाईँले। टाइम म्यानेज कसले गर्ने? तपाईँले। अभ्यास कसले गर्ने? तपाईँले। सिलेबस कसले चिन्ने? तपाईँले। प्र्याक्टिस कसले गर्ने? तपाईँले। दिनको चाहिँ 4 घन्टा, 5 घन्टा, 6 घन्टा र त्योभन्दा अतिरिक्त जति तपाईँको मिल्छ आफ्नो वर्क लाइफ र चाहिँ अब यो रेस्ट लाइफ जुन छ त्यो बाहेकको अरू जुन लाइफ छ, त्यो जुन टाइम छ, त्यो टाइमलाई म्यानेज कसले गर्ने? तपाईँले। यो सबै म्यानेज गर्ने जिम्मा तपाईँ। अब यो टाइमको म्यानेजर तपाईँ हो। अनि आफू म्यानेजर बन्ने टक्कसँग मेरो यस्तो सेड्युल छ, म बिहान यति बजे उठ्छु, यति बजे सुत्छु, यति बजे मेरो अफिस छ, यति बजेको मेरो प्रिपरेसन छ, यति बजेको मेरो पसल छ, यति बजेको मेरो चाहिँ यो काम छ, त्यो बाहेकको काम समय मेरो यति छ र यो टाइममा मसँग यतिवटा सब्जेक्टहरू छन्, यतिवटा सब्जेक्टमा दुईवटा थ्योरी सब्जेक्ट छन्, यतिवटा न्युमेरिकल सब्जेक्ट छन्, यो यतिवटा न्युमेरिकल सब्जेक्टको लागि मैले यो अनुसारको अभ्यास गर्नुपर्छ भनेर चाहिँ आफूले डिसिजन लिनुहोस्, आफूले चाहिँ एउटा स्ट्राटेजी बनाउनुहोस्, त्यही स्ट्राटेजीलाई फलो गर्नुहोस् र मजाले चाहिँ अध्ययन गर्नुहोस्। अब हतोत्साहित भएर त काम छैन, किनभने मैले तपाईँलाई अब तपाईँको र मेरो भेट भएन कि पहिला, नत्र यदि भेट हुनेहरूलाई मैले अहिले नै करेन्टली जस्तो 1500-1600 विद्यार्थीहरू रिसेन्टली मसँग अहिले सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ, अब तपाईँहरूलाई चाहिँ मैले के भनेको थिएँ त, पढ्नुहोस् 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 भनिराखेको, धकेलिरहेको, रिसाइरहेको, घचघचाइरहेको, होइन, पढ्नुहोस् भनिराखेको, मोटिभेटेड गराइराखेको, त तपाईँहरू व्यस्त छौँ यताउता छौँ भन्ने बहाना गराउँदा गराउँदै तपाईँको र मेरो यदि भेट भएको थिएन भने अब आज भन्दैछु, अझै पनि बिग्रेको छैन। अब पहिल्यैबाट पढेको भए त कति राम्रो हुन्थ्यो, तर पढिएन। अब ए मैले पहिले पढेन, के गर्नु कसो गर्नु भनेर रोएर त काम छैन। नरुनुहोस्, रोएर काम छैन। अब के गर्नुहोस् त, टाइम म्यानेज गर्नुहोस्, टक्क आफ्नो मटेरियल समाउने,